नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला टिम भारतमा जारी खो खो विश्वकपको सेमिफाइनल प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनलमा नेपालले इरानमाथि 103-8 को फराकिलो अन्तरको जित हात पारेको हो। इन्दिरा गान्धी इन्डोर स्टेडियममा नेपालले टस जितेर सुरुवाती अट्याकको निर्णय लिएको थियो। पहिलो टर्नमा 50 अङ्क हात पारेको नेपालले इरानलाई अङ्क जोड्ने कुनै अवसर नै दिएन। दोस्रो टर्नमा पनि नेपालले शानदार प्रदर्शन गर्यो। डिफेन्स अर्थात् दोस्रो टर्नको सुरुवाती 3 मिनेटमा केवल 4 अङ्क सुम्पिएपछि नेपालले ड्रिम रन पूरा गर्यो। त्यसपछिका हरेक 30 सेकेन्डमा नेपाल ड्रिम रन मार्फत एक एक अङ्क जोड्न सफल भएको थियो। नेपालले ड्रिम रन मार्फत प्राप्त हुने सबै 8 अङ्क आफ्नो नाममा लेखायो। अट्याकमा रहेको इरानले 8 अङ्क मात्र जोड्न सक्यो। दोस्रो टर्नको समाप्तिमा 58-8 ले अघि रहेको नेपालले तेस्रो टर्नमा अट्याक गर्दै उच्च प्रदर्शनलाई कायमै राख्यो। तेस्रो टर्नमा 36 अङ्क जोडेपछि नेपालले समग्रमा 94-8 को दूरी बनाएको थियो। कमजोर देखिएको इरानले आफ्नो अट्याकमा पनि अङ्क थप्न सकेन। नेपालले टर्न 4मा डिफेन्स गर्दै 8 ड्रिम रन प्राप्त गर्यो। यससँगै नेपालले 103-8 को शानदार जितका साथ अन्तिम 4मा स्थान सुरक्षित गरेको छ। जारी विश्वकपमा महिला टिम अपराजित छ। आजको खेलमा पूनम थारू उत्कृष्ट अट्याकर र सरस्वती कडायत उत्कृष्ट खेलाडी घोषित भए। नेपालको पुरुष टिमले पनि खो खो विश्वकपको अन्तिम 4मा स्थान बनाएको छ। बंगलादेशलाई 67-18 अङ्कले पराजित गर्दै नेपाल सेमिफाइनल पुगेको हो। टर्न 1मा पछि परेको नेपालले उत्कृष्ट पुनरागमन गर्यो। इन्दिरा गान्धी इन्डोर स्टेडियममा नै नेपालले टस जितेर पहिले डिफेन्स गर्ने निर्णय लियो। अट्याकमा बंगलादेशले 8 अङ्क जोड्यो। नेपालले पनि ड्रिम रनमा 3 अङ्क जोड्दै विपक्षीमाथि दबाव बनायो। त्यसपछि भने नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। टर्न 2मा अट्याक गरेको नेपालले 31-8 को अग्रता लिएको थियो। टर्न 3मा नेपालले बंगलादेशसँगको दूरी 33-18मा पुर्यायो। अन्तिम तथा चौथो टर्नमा नेपालले 34 अङ्क जोड्यो। बंगलादेश अङ्क थप गर्न असफल रहेपछि नेपाल 67-18 अङ्कका साथ अन्तिम 4मा प्रवेश गरेको हो। लिगको पहिलो खेलमा भारतसँग पराजित भए यता नेपालले हार बेहोरेको छैन। नेपालको जितमा शानदार प्रदर्शन गरेका Rajan Bal player of the match बने। समीर चन्द उत्कृष्ट डिफेन्डर चुनिए। काठमाडौँ माभरिक्सले नेपाल कबड्डी लिग एनकेएलमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड्डी हलमा आज भएको उद्घाटन खेलमा काठमाडौँले पोखरा लेकर्समाथि 42-41 अङ्कको रोमाञ्चक जित हात पारेको हो। प्रतिस्पर्धात्मक खेलमा काठमाडौँका कप्तान घनश्याम रोका मगरले एक सुपर रेड सहित 12 अङ्क जोडेपछि काठमाडौँ विजयी भएको हो। पोखराका नागेश्वर थारूले दोस्रो हाफमा दुई पटक सुपर रेड गरे पनि जितका लागि पर्याप्त भएन। काठमाडौँले खेलको सुरुवातदेखि नै अग्रता लिएको थियो। पोखरा खेलको 10 मिनेट नबित्दै अल आउट भयो। पहिलो हाफमै पोखरा दुईपल्ट अल आउट भएको थियो। यससँगै काठमाडौँले मध्यान्तरसम्म 25-14 को अग्रता बनायो। दोस्रो हाफमा भने पोखराले शानदार पुनरागमन गर्यो। खेल सकिन अन्तिम 6 मिनेट बाँकी रहँदा पोखरा 32-36 को स्थितिमा पुगेको थियो। पोखराका नागेश्वरले सुपर रेड गरेपछि खेल 36-36 को रोमाञ्चक बराबरीमा पुग्यो। पोखराले काठमाडौँमाथि निरन्तर दबावमा राख्दै खेल 40-38 को अवस्थामा ल्याएको थियो। यद्यपि घनश्यामले आफ्नो अनुभवको प्रयोग गरे। अन्तिम 2 मिनेट बाँकी रहँदा एक सुपर रेड सहित 3 अङ्क जोडेपछि काठमाडौँले पुनरागमन गरेको हो। दुवै टिमले 25-25 रेड गरेको खेलमा काठमाडौँका 18 र पोखराका 13 रेड सफल भए। काठमाडौँका एमडी मिनाजुर रहमानले 7 अङ्क जोडेका थिए। जितपछि काठमाडौँले 5 अङ्क जोडेको छ। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार तेस्रो जित हात पारेको छ। आज भएको खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेश विरुद्ध 10 विकेटको सहज जित हात पारेको हो। बिहिबार परेको वर्षाका कारण फाप्ला क्रिकेट मैदानको आउटफिल्ड खराब भएपछि ढिला सुरु भएको खेल 5 ओभरमा घटाइएको थियो। सुदूरले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको कर्णालीले निर्धारित 5 ओभरमा 7 विकेट गुमाएर 20 रन बनाए। उसका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। श्रुति बुढाले सर्वाधिक 8 तथा रमा बुढाथोकीले 6 रन जोडे। सुदूरपश्चिमका लागि आशिका महराले 3, कविता कुँवरले 2 तथा ऋतु कनौजियाले 1 विकेट लिए। जवाफमा 21 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले केवल 9 बलमा बिना कुनै विकेट पूरा गरेको हो। सुदूरपश्चिमको जितमा कविता कुँवरले सर्वाधिक 14 र मनिषा बोहराले 5 रन जोडे। दुवै खेलाडी not out रहे। लगातार तेस्रो जितसँगै सुदूरपश्चिम 6 अङ्कका साथ समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। पराजित कर्णाली 3 खेलमा 1 अङ्कका साथ 5औं स्थानमा छ। आजै भएको दोस्रो खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशमाथि 6 विकेटको जित हात पार्यो। गण्डकीले 20 ओभरमा 4 विकेट गुमाएर 97 रन बनाएको थियो। जवाफमा लुम्बिनीले 22 बल बाँकी हुँदा 4 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो।
विभागीय टोली एपीएफ क्लब एन्फा महिला लिगको क्वालिफायरमा पुगेको छ। वालिङ क्लबलाई हराउँदै एपीएफ क्वालिफायरमा प्रवेश गरेको हो। आर्मी र पुलिस क्लबले पनि प्रतियोगिताको प्लेअफमा स्थान बनाइसकेका छन्। प्लेअफमा पुग्ने एक टिमको टुङ्गो लाग्न बाँकी छ। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा वालिङ नगरपालिका 10-0 गोलको फराकिलो अन्तरले पराजित भयो। एपीएफका लागि रश्मि कुमारी घिसिङले ह्याट्रिक सहित 4 गोल गरिन्। खेलको 7औं मिनेटमै अनिता बस्नेतको कर्नर प्रहारलाई रश्मिले गोलमा परिणत गरेकी थिइन्। रश्मिले 1 मिनेटको अन्तरमै दोस्रो गोल गरिन्। 20औं मिनेटमा सविताको क्रसमा प्रीति राईले भली गोल गरेकी थिइन्। उनको प्रहार बारमा लागेर पोस्टमा छिरेको थियो। 24औं मिनेटमा रेणुका नगरकोटी र 27औं मिनेटमा सरू लिम्बूको प्रहारले जाली चुम्यो। यससँगै पहिलो हाफमा नै एपीएफ 6-0 गोलले अघि रहेको थियो। रश्मिले 54 मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। 59औं मिनेटमा अर्को गोल थपिन्। 83औं मिनेटमा सविता राणा मगरले गोल गरेकी थिइन्। उनले नै 85औं मिनेटमा गोल गरेपछि एपीएफले जारी सुपर लिगमा पहिलो पटक 10 गोल गरेको हो। जितसँगै एपीएफले अङ्क तालिकामा 6 खेलबाट 18 अङ्क जोडेको छ। दोस्रो स्थानको आर्मीको 13 अङ्क छ भने पुलिसको 10 अङ्क छ। सबै टिमले दुई दुई खेल खेल्न बाँकी रहेको अवस्थामा पुलिसले अधिकतम 16 अङ्क बनाउन सक्छ। यसै कारण एपीएफ क्वालिफायरमा पुगेको हो। पराजित वालिङ अङ्कविहीन छ। पुस 24 गते काठमाडौँमा बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको बैठकले मेन्स च्याम्पियनसिप होम अथवा अवे शैलीमा आयोजना गर्ने निर्णय गर्यो। प्रतियोगिताको यो शैलीले नेपाल सहितका देशको राष्ट्रिय फुटबल टिमलाई केही समय व्यस्त बनाउनेछ। तर के यो प्रतियोगिता दक्षिण एसियाली फुटबलमा साँच्चै आवश्यक हो? यसले फुटबल पिरामिडमा कस्तो प्रभाव पार्ला र यहाँको फुटबल बजेटले यो मोडलको प्रतियोगिता धान्छ त? आज हामी यस्तै प्रश्नको उत्तर खोज्दैछौँ।
फुटबलको होम एन्ड अवे प्रणालीमा खर्च बढ्ने भए पनि यस्ता मोडलले धेरै देशमा सफलता पाइरहेका छन्। युरोपका घरेलु लिग, नेसन्स लिग यही शैलीमा हुन्छन्। यसैगरी भारतमा आइपिएल क्रिकेट, अमेरिकी बास्केटबल जस्ता प्रतियोगिता पनि होम एन्ड अवे शैलीमा आयोजना हुन्छन्। यी टिमको चर्चा र कमाईको मुख्य स्रोत यसै शैलीका कारण हो। साफले अहिले गर्न लागेको होम अर अवेको मुख्य लक्ष्य भनेको दक्षिण एसियाभरि प्रतियोगिता गर्नु, टिकट मूल्यबाट धेरै आर्थिक लाभ लिनु र खेलको प्रवर्धन गर्नु हो। दक्षिण एसियाली क्षेत्रको फुटबलको विकास गर्न यो निर्णय लिइएको साफ अधिकारीहरू बताउँछन्। यो शैलीमा समूहका प्रतियोगिता एक लेगमा हुन्छन्। जस्तो नेपाल र भारत खेल्दैछन् भने त्यो खेल कि नेपालमा हुन्छ कि भारतमा। यसलाई होम अर अवे शैली भनिन्छ। सेमी फाइनल भने होम एन्ड अवे शैलीमा आयोजना हुनेछ। होम एन्ड अवे भन्नाले दुवै टिमका आआफ्नो घरेलु रङ्गशालामा प्रतियोगिता आयोजना हुन्छ र समग्र विजेता फाइनल पुग्छ।
कम्पिटिसनमा जाउँ न, कसरी जाने भन्दाखेरि यो कन्सेप्ट ल्याएको हो। होम एन्ड अवे भएन, होम अर अवे भनेको मतलबै त्यही हो। कुनै देशको बिचमा त्यस्तो छ भनेदेखि अर्को थर्ड कन्ट्रीमा गएर पनि होम अर अवेको खेल्न सकिन्छ होइन। जुन देशको जस्तै यहाँले भन्नुभयो इन्डिया पाकिस्तानको भयो भनेदेखि अर्को देशमा भएर पनि खेल्न सकिन्छ।
दक्षिण एसियामा आउने विदेशी प्रशिक्षकले भन्ने गर्छन्, यहाँको फुटबलमा न व्यावसायिकता छ, न ढङ्गको व्यवस्थापन र न खेलाडी कौशल नै। त्यसैले नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का जस्ता देशको फुटबल विकास हुन नसकेको हो। सन् 1993मा साफ आयोजना भए यता नै यो प्रतियोगिता लोकप्रिय छ। तर यो शैलीको साफले न फुटबल विकास भयो न साफ च्याम्पियनसिपको मोडल नै सफल भयो। त्यसैले पनि दक्षिण एसियामा नयाँ शैलीको आवश्यकता महसुस भएको हो। यो मोडेलले यस क्षेत्रको आर्थिक, सामाजिक तथा फुटबलको विकासमा प्रत्यक्ष प्रभाव पार्नेछ।
फर्स्टदेखि मैले खेलिरहेको छु, मैले 3-4वटा मैले पनि खेलेँ। त्यो बेला चाहिँ अब हाम्रो सार्क गोल्ड कप भन्ने थियो, त्यसपछि आएर ब्रिस्टल सार्क गोल्ड कप भयो, त्यसपछि मात्रै नेपाल हुँदा सार्क च्याम्पियनसिप भनेर स्टार्ट भएको होइन। तर जुन हिसाबले जानुपर्छ, जति माथि जानुपर्ने त्यो चाहिँ हामीले जानु सकेको छैन। फुटबल डेभलप गर्नु छ भने सार्कहरूले चाहिँ मिलेर चाहिँ यो फुटबललाई चाहिँ अझै राम्रो अमन अवे गरेर हुन्छ। त्यसमाथि अब बिजनेसम्यानहरूलाई चाहिँ भन्न अब अलिकता सक्छ भने ठुल्ठुलो जुन देशहरू छ, सानो देशहरूलाई पनि हेल्प गरेर त्यो फुटबललाई सार्क कन्ट्रीलाई चाहिँ माथि पुऱ्याउनलाई चाहिँ यो चिज गऱ्यो भने चाहिँ।
दक्षिण एसियाको राष्ट्रहरूमा चाहिँ अब धेरै राष्ट्रहरूमा लिग पनि त्यति लामो हुँदैन, हेर्नुहोस् होइन। अब हामी हाम्रै मात्र होइन कि मैले बङ्गलादेशकै लिग पनि मैले 2 महिनाको मात्र देखेँ। नेपाल जस्तो कन्ट्रीको लागि चाहिँ राष्ट्रिय टिमलाई अभ्यस्त बनाइराख्नु, एकदमै व्यस्त बनाइराख्नु, व्यस्त बनाएर चाहिँ त्यो राष्ट्रिय टिमबाट चाहिँ राम्रो नतिजा निकाल्नको लागि चाहिँ होइन यो टुर्नामेन्ट यसरी होम एन्ड अवे भयो भने चाहिँ दक्षिण एसियामा एकदम आवश्यक हो।
च्याम्पियनसिपको नयाँ शैलीले खेलाडी उत्साही छन्। खेलाडीकै हितमा रहेको यो शैलीले उनीहरूलाई एक्सपोजर दिन्छ र फरक फरक वातावरणमा खेल्न सक्ने अनुभव बटुल्न सहयोग गर्छ।
त्यसमाथि खेलाडीलाई थप समय व्यस्त भन्दा खेलको स्तर पनि माथि जाने विश्वास गरिएको छ।
एकदमै एक्साइटेड, किनकि होम एन्ड अवे फर्मेट भनेको छ। आफू आफ्नो घरमा खेल्नु पाउँदाखेरि मलाई त वान अफ the best स्टेडियमै लाग्छ जहिले दशरथ स्टेडियम। यो जुन अहिले नयाँ सिस्टम फर्मेट एउटा साउथ एसियनमा पनि ल्याउनु भएको छ, एकदमै राम्रो हो, किनकि एसियन च्याम्पियनसिपहरू त अलवेज यही फर्मेटमा खेलिरहेको। यो फर्मेटहरूले चाहिँ एकदमै राम्रो प्लस पोइन्ट चाहिँ दिन्छ र कन्टिन्यू होस्।
साफले यो मोडल सिनियर पुरुषको प्रतियोगितामा मात्रै लागू गर्ने योजना बनाएको छ। महिलाको प्रतियोगिता पनि यही शैलीमा गर्न सके फुटबल विकासमा थप सहयोग पुग्नेछ।
महर्जन रातो कार्ड खाँदै मैदानबाट बाहिरिन पुगे। त्यसपछि विजय गुरुङको सुन्दर फ्रिकिकलाई गोल रक्षकले बचाएपछि नेपालको।
साथै साफले महिला तथा पुरुषको क्लब प्रतियोगिता र अन्डर 23 को नयाँ च्याम्पियनसिप आयोजना गर्ने भएपछि यो क्षेत्रको फुटबलले अर्को व्यावसायिक तह पार गर्दैछ।
पोखरामा आयोजना हुँदै आएको टाइगर कप भलिबल प्रतियोगिताको पाँचौं संस्करणको पुरस्कार राशिमा वृद्धि गरिएको छ। टाइगर ग्रुप अफ पोखराले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर आगामी प्रतियोगिताको पुरस्कार रकम सार्वजनिक गर्दै टिमबारे जानकारी दिएको हो। यही माघ 12 गतेदेखि 19 गतेसम्म पोखरा रङ्गशालामा हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रण भलिबल प्रतियोगिताको विजेताले 5,85,000 पुरस्कार पाउनेछ। यसैगरी उपविजेताले 2,85,000 र तेस्रो हुने टिमले 1,85,000 पाउने आयोजकले जानकारी दिएको छ। पुरुष र महिलातर्फका विजेताले समान पुरस्कार पाउनेछन्। यसपटकको टाइगर कपमा पुरुष र महिलातर्फ समान 6-6 टिम सहभागी हुनेछन्। दुवैतर्फ नेपाल पुलिस, एपीएफ र आर्मी क्लब सहभागी बन्नेछन्। महिलाको प्रतिस्पर्धामा सहभागी हुने विभागीय बाहेकका न्यू डायमन्ड स्पोर्ट्स क्लब, आयोजक टाइगर ग्रुप र थाइल्यान्डको travel Inwari United Passion volleyball club छन्। पुरुषतर्फ भारतको सनिल भलिबल क्लब सहभागी बन्ने भएको छ। यसबाहेक हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेशले पनि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 25,000 र विधागत बेस्ट प्लेयरले समान 10,500 पुरस्कार पाउनेछन्। प्रतियोगिताको मुख्य प्रायोजक एनसेलले 20 लाखको प्रायोजन गरेको छ। प्रतियोगिताको अनुमानित खर्च 1 करोड 25 लाख छ। पोखराको खुल्ला मैदानमा हुने प्रतियोगिताका लागि नेपाल भलिबल संघले म्याट प्रदान गर्नेछ। दोस्रो संस्करणको आइसिसी अन्डर 19 T20 महिला विश्वकप भोलिदेखि मलेसियामा सुरु हुँदैछ। YST UKM cricket oval वाङ्गीमा नेपालले 12:15 बजे बङ्गलादेश विरुद्ध खेल्दै विश्वकपमा डेब्यू गर्नेछ। दुवै टिम जितसहित प्रतियोगिताको सुरुवात गर्ने योजनामा छन्। नेपाल र बङ्गलादेशको महिला युवा टोली हालसम्म एकपटक मात्रै एक अर्का विरुद्ध मैदान उत्रिएका छन्। अन्डर 19 महिला एसिया कप अन्तर्गत सुपर फोरको सो खेलमा नेपाल 9 विकेटले पराजित भएको थियो। वर्षाका कारण 11 ओभरमा छुट्याइएको खेलमा नेपालले दिएको लक्ष्य बङ्गलादेशले 7 बल बाँकी रहँदा 1 विकेट गुमाएर पूरा गरेको थियो। नेपाल सोही हारको बदला लिने लक्ष्यमा हुनेछ। विश्वकप अघि खेलिएका वार्मअप म्याचमा नेपालले वेस्ट इन्डिजसँग 9 रन र अमेरिकासँग 5 विकेटको हार बेहोरेको थियो। बङ्गलादेशले इङ्ल्यान्डलाई सुपर ओभरमा पराजित गरेको थियो भने श्रीलङ्कालाई 4 विकेटले हराएको थियो। तुलनात्मक रूपमा बङ्गलादेश नेपालभन्दा बलियो टिम हो। टेस्ट राष्ट्र बङ्गलादेश एसिया कपको फाइनलमा भारतसँग 41 रनले पराजित भएको थियो। बङ्गलादेश विरुद्ध प्रशिक्षक महेश रिजालले कप्तान पूजा महतो र उपकप्तान सोनी पाखरिनबाट राम्रो प्रदर्शनको अपेक्षा गरेका छन्। सुपर सिक्समा पुग्ने लक्ष्यसहित मलेसिया गएको नेपालका लागि टप अर्डरमा साना प्रवीण र सावित्री धामी चल्नु आवश्यक छ। विश्वकप छनौट र एसिया कपमा फिल्डिङ, फिटनेस र रनिङ बिट्विन the विकेटमा कमजोर देखिएको नेपालले यी सबै क्षेत्रमा सुधारिएको प्रदर्शन गर्नुपर्नेछ। विश्वकपमा सहभागी 16 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल सम्मिलित समूह डीमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड छन्। नेपालले दोस्रो खेलमा माघ 7 गते स्कटल्यान्ड र 9 गते अस्ट्रेलियासँग खेल्नेछ। विश्वकपको पहिलो दिन 6 खेल हुँदैछन्। 8:15 बजे सुरु हुने खेलमा अस्ट्रेलिया र स्कटल्यान्ड, इङ्ल्यान्ड र आयरल्यान्ड तथा नाइजेरिया र सामोवा प्रतिस्पर्धा गर्नेछन्। 12:15 बजे हुने खेलमा नेपाल र बङ्गलादेश सहित पाकिस्तान र अमेरिका तथा न्युजिल्यान्ड र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। सर्बियाका नोभाक जोकोभिचले आफ्नो उत्कृष्ट खेल प्रदर्शन नगरे पनि अस्ट्रेलियन ओपन टेनिसको चौथो चरणमा स्थान बनाएका छन्। खेलकुद समाचार अहिलेलाई यति नै।